त्यस्ता कार्यक्रमहरूमा फेरि पनि तपाईँले साथमा साथ हातमा हात दिनुहुनेछ भन्ने पनि अपेक्षा लिएको छु। र म यस पाँचौँ अधिवेशनदेखि यस प्युठान सेवा समाजको कार्य समितिमा रहेर बस्ने अवसर पाएको छु। त्यसको लागि म यस प्युठान सेवा समाजका सम्पूर्ण अग्रजहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र म आफ्नो तर्फबाट हुन सक्ने सम्पूर्ण किसिमका सहयोगहरू यस प्युठान सेवा समाजलाई दिनेछु र गर्नेछु भन्ने पनि आशा राख्दछु र मेरो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। विशेष त यस प्युठान सेवा समाज को स्थापना विगत 2009 सालदेखि भएको थियो, तर विविध कारणवश निकट हुन सकिएको थिएन र अहिले यस पाँचौँ अधिवेशनदेखि यस प्युठान सेवा समाजको कार्य समितिमा रहेर काम गर्ने अवसर पाएको छु। त्यसको लागि पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। विशेष त यस कतारको विभिन्न भूभागमा छरिएर श्रम गर्ने सम्पूर्ण प्युठानवासी दाजुभाइ तथा दिदीबहिनीहरू जो एउटा आफ्नो गाउँघर छोडेर आउनुभएको छ, एउटा प्रदेशमा आफ्नो परिवारको लागि आफ्नो दायित्व निर्वाह गर्न आउनुभएको छ। यस्तो अवस्थामा पनि हामी प्युठान सेवा समाजको एउटा सदस्यता रहेर यससँग निकटतम रहेर काम गर्नुपर्छ र भोलिको दिनमा कुनै पनि किसिमका त्यस्ता किसिमका दुःख आइपत पर्दाखेरि हामी जाने त दूतावासमा नै हो, तर दूतावासभन्दा पनि हामी सङ्गठनबाट अथवा संस्थाबाट गयौँ भने पक्कै पनि हाम्रो त्यस्ता किसिमका समस्या समाधानको लागि प्युठान सेवा समाजले एउटा विशेष भूमिका खेली तपाईँ हाम्रा समस्याहरूलाई एउटा छिटोभन्दा छिटो दूतावासको माध्यमबाट यहाँको कानुनको परिधिभित्र रहेर यस्ता किसिमका कामहरू गर्नेछ र गर्दै आएको पनि छ। त्यसैले मैले धेरै कुरा लिन चाहेन, आफ्नो छौटो मन्तव्य राख्न चाहन्छु र यस प्युठान सेवा समाजको आन्तरिक बनभोज कार्यक्रममा पाल्नुभएका प्युठानवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई होलीको शुभकामना तथा यस निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण प्युठानवासी दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिँदै म आफ्नो मन्तव्यहरू यहीँ नै अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद।